हाल्नुहुन्छ सक्नुहुन्छ भने हाल्नु न त। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छे हिम्मत त्यति नै छ भने हस्पिटलमा लगेर 5 दिनमा तपाईँको मिडिया ट्रायल गरेर नौटङ्की गरेको देखाएको छैन हामीले। कसलाई समात्न सकेको छ यो सरकारले? आफ्नै नाम छ आधीभन्दा धेरै सांसदको, कसलाई समात्छ? समात्न सक्नुहुन्छ नि?
तपाईँले
गुप्तचर विभागको जति पनि जेनजीका अगुवा भनेर देखेका अनुहारहरू छन्, खाना खान बोलाउने, विष हालेर भात दिने, एउटा आन्दोलनमा बोलाउने, बच्चा बच्ची त्यहाँ लगेर मारेर छोडिदिएर भाग्नेहरूलाई तिनीहरूलाई समात्नु सुरुमा। नेपालको कुना कुनामा जहाँ जहाँ जे जे प्रब्लम छ माइती घर आउनु होला। गृहमन्त्री 2 मिनटमा आएर तपाईँहरूको प्रब्लम सल्भ हुन्छ। सब यहीँ बस्नु अब एकैचोटि जतिजना पीडित छन् कहीँ जानु पर्दैन। स्थानीय प्रशासन उहाँलाई मतलब छैन, गृहमन्त्रीलाई अरू केही छैन। तर अलिकति आउनुभन्दा अगाडि टिकटकमा फलोवर्स बढाएर आउनु, अलिकति भाइरल भएर आउनु, त्यसपछि माइती घर आउनु, तपाईँ ठाउँको ठाउँ गृहमन्त्री भेट्न आइपुग्नुहुन्छ, त्यति हो। तर फेरि आइपुगेर काम चाहिँ हुँदैन, दुईटा फोटो चाहिँ खिच्न पाउनुहुन्छ, फोटो राखेर जय जयकार गर्ने बाहेक केही पनि गर्न पाउनुहुन्न। यसलाई लिएर आयो भने म केही गर्दिनँ भनेर इगोइस्टिक भएर हुन्छ गृहमन्त्रीले। सरकारलाई प्रश्न सोध्न छोड्न हुँदैन पनि, छोडिँदैन पनि। लागेर निर्दोष भनेर निकालिदिनुहुन्छ भने ती बालबालिकाको जिम्मेवारी कसले लिने हो? जेल हाल्नुहुन्छ सक्नुहुन्छ भने हाल्नु न त। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छे हिम्मत त्यति नै छ भने हस्पिटलमा लगेर 5 दिनमा तपाईँको मिडिया ट्रायल गरेर नौटङ्की गरेको देखाएको छैन हामीले। कसलाई समात्न सकेको छ यो सरकारले? आफ्नै नाम छ आधीभन्दा धेरै सांसदको, कसलाई समात्छ यसले?
होइन, दरबार हत्याकाण्ड त छानबिन गर्ने भनिसक्यो, अब अरू त गर्दैन।
त्यो चाहिँ मान्छेलाई अल्झाउने कुरा हो। ए यो गर्दिन लागेको छ, वाउ खतरा, अहिलेको गर के, म जन्मिनुभन्दा अगाडिको कुरा गर्नुपर्छ नगर्नुपर्ने भने होइन। तर अहिले जिउँदो भएको मान्छेलाई जेलमा जाकेर अनि मरिसकेको मान्छेहरूको लागि मात्रै गर्छु भन्ने पनि होइन होला नि त। ब्यालेन्समा लानु, छानबिन गर्नु त भनेको छौँ त हामीले, छानबिन नगर्नु भने होइन। तर हाम्रो मान्छेहरूलाई चाहिँ छानबिन नगरिकन जेलमा हाल्नु भनेको चाहिँ कहाँसम्मको कुरा हो? राष्ट्रपाले आफ्नो मान्छे कोही पनि यो बारी मरेको होइन के, यो पार्टीको लागि गरेको आन्दोलन होइन, न त यो एमालेको, न कङ्ग्रेसको, न कसैको। स्वतन्त्र रूपमा विद्यार्थीले गरेको आन्दोलनमा चाहिँ तपाईँहरूले त्यसरी कुरा गर्नुभयो भने के हुन्छ भन्नु त? न यो सरकारले उहाँहरूको जिम्मेवारी लिने, फाइदा चाहिँ लिने हो, फेरि फाइदा चाहिँ उहाँहरूले नै घाइते शहीद भनी भनी हाम्रो घाइतेहरूको थोप्रा टाँसी टाँसी रगत बेच्या हो यसले। झन् पहिला घाइते शहीद, घाइते शहीद, खै त शहीदलाई न्याय, घाइते शहीद भन्दै गर्दा त्यही आन्दोलनमा गएको जेलमा भएका मान्छेहरू पनि त्यही आन्दोलनको सहभागी गर्ने मान्छे होइनन्।
होइन, गृहमन्त्री
समात्न सक्नुहुन्छ नि?
तपाईँले
गुप्तचर विभागको जति पनि जेनजीका अगुवा भनेर देखेका अनुहारहरू छन्, खाना खान बोलाउने, विष हालेर भात दिने, एउटा आन्दोलनमा बोलाउने, बच्चा बच्ची त्यहाँ लगेर मारेर छोडिदिएर भाग्नेहरूलाई तिनीहरूलाई समात्नु सुरुमा।
होइन, तपाईँले सरकारको विशेष गरेर गृहमन्त्री सुदन गुरुङको विरोध गर्दै गर्दा उहाँ माइतीघरमा आउनुहुन्छ, व्यापक सपोर्ट हुन्छ, उहाँको वाहवाही हुन्छ सामाजिक सञ्जालमा, तपाईँको विरोधको त केही अर्थै भएन नि त।
होइन, अर्थ भएन। म त्यही त भन्दैछु, यो विरोध गरेको होइन क्या, उहाँलाई सोधेको हो तपाईँले गर्ने। हिजो नत्र कसरी विरोध भन्नुहुन्छ? उताको हिजो तपाईँहरूले भाइरल भएको एउटा भिडियो थियो होला, एउटा दिदी म मृगौडा पीडित हो, मेरो हात यस्तो छ, मलाई उपचारको क्रममा उपचार भएन भनेर यहाँ बस्नु भएको दिदीलाई उसले म उपचार गराउँछु भनेर लगेर पाटनमा लगेर छोडिदिएर फोन सुद्धा नउठाएको, यहाँबाट उठाएर लग्ने मात्रै हो। त्यो देवीका दिदीलाई अस्ति राष्ट्रपाको क्षेत्र नम्बर 4 को लालबहादुर थापा हो कि समथिङ के भन्ने मान्छे आएर नै उठाएर लिएर जानुभएको थियो। लग्ने अनि उता अगाडि लगिदिने, क्यामेरा मिडियाबाट छोडिदिने अनि फर्केर आउने हो। यो यहाँको कुन चाहिँ केस गृहमन्त्रीको टेबलमा पुगेको छैन भन्नु र गृहमन्त्री यहाँ आफै आउनु पर्यो। सबै भएभरको यो जति पनि यहाँको केस छ, पहिले एक एकवटा मन्त्रालय जुन जुन उहाँ अगाडिको एउटा छ त्यो केस चाहिँ तपाईँको कानुन मन्त्रालयको हेलचेक्राइले गर्दा भएको भनिसकेपछि कानुन मन्त्रालयमा पुगिसकेको कुरा छ, यहाँको स्वास्थ्य मन्त्रालयमा पुगिसकेको कुरा छ, यो पुग्नुपर्ने सबै ठाउँमा पुगिसकेको कुरा हो। काम गर्नुको सट्टा यहाँ आएर मिडियाबाजी चाहिँ गर्नुभयो।
भनेपछि गृहमन्त्री सुदन गुरुङ माइतीघरमा आएर स्टन्ट गरे।
हजुर त्यही नै हो। अब तपाईँहरूलाई लाग्दैन, पत्याउनुहुन्न भने चाहिँ माइती घर आएर त्यो हिजो लगेको दिदी किन फर्केर आउनुभयो अनि तपाईँहरूको भइसक्यो भनेको ऊ फर्मिला दिदी अहिले आएर यहाँ किन रुँदै हुनुहुन्छ भन्ने कुरा त्यहीँबाट थाहा पाउनुहुन्छ कि हामी के भन्दैछौँ। ल ठिक छ, यो भिडियो जतिजनाले नेपालबाट हेर्दै हुनुहुन्छ, नेपालको कुना कुनामा जहाँ जहाँ जे जे प्रब्लम छ माइती घर आउनु होला। गृहमन्त्री 2 मिनटमा आएर तपाईँहरूको प्रब्लम सल्भ हुन्छ। सब यहीँ बस्नु अब एकैचोटि जतिजना पीडित छन् कहीँ जानु पर्दैन। स्थानीय प्रशासन उहाँलाई मतलब छैन, गृहमन्त्रीलाई अरू केही छैन। तर अलिकति आउनुभन्दा अगाडि टिकटकमा फलोवर्स बढाएर आउनु, अलिकति भाइरल भएर आउनु, त्यसपछि माइती घर आउनु, तपाईँ ठाउँको ठाउँ गृहमन्त्री भेट्न आइपुग्नुहुन्छ, त्यति हो। तर फेरि आइपुगेर काम चाहिँ हुँदैन, दुईटा फोटो चाहिँ खिच्न पाउनुहुन्छ, फोटो राखेर जय जयकार गर्ने बाहेक केही पनि गर्न पाउनुहुन्न। नत्र भने मैले हिजो पनि कुरा गरिरहेको छु, आज पनि सम्झौता गरौँ न त। जेनजीहरू जेलभित्र छन्, आमाहरू आज यहाँ बसेको 2 महिना हुन आँटिसक्यो, यो के गर्ने हो? यो कुराको लागि सम्झौता गरौँ, कुरा गरौँ। यसलाई लिएर आयो भने म केही गर्दिनँ भनेर इगोइस्टिक भएर हुन्छ गृहमन्त्रीले? व्यक्तिवादी हुने हो? हामी भनौँ व्यक्तिवादी। मलाई के भने उसले मलाई लिएर आयो भने म यो के
तपाईँलाई त गृह मन्त्रालयमा निषेध गरियो रे क्या,
हो? त्यो त पहिल्यैदेखि हो त, अहिलेदेखि मात्रै हो त।
अहिले पनि निषेध गरियो रे।
साँचो कुरा बोल्दा निषेध गरिन्छ भने मलाई भन्नु केही छैन, डर छैन होला। भोलि कुनै दिनमा आज अजयलाई लगेर जेल हालेर उसलाई चुपचाप गराइएको छ, अब मलाई पनि हाल्छ होला, या कुनै दिन जागिदिइसकेपछि विभिन्न विभिन्न घटनाक्रममा जोडेर नराम्रो बनाइने, बदनाम बनाइने, या हिजो भर्खर तपाईँले भने जस्तै आफ्नै प्रेस हुँदो रहेछ कि उहाँहरूको चाहिँ ठ्याक्क सुदन दाई आउनुभन्दा अगाडि नै पहिल्यै मिडियालाई म आउँदैछु भन्ने, अनि आहा कति धेरै मिडिया आयो भनेर आएपछि त आइहाल्छ नि गृहमन्त्री भेट्नलाई। त्यो दुनियाँलाई नौटङ्की गरेर चाहिँ काम छैन। हेर्नु होइन, म के भन्दैछु, गृहमन्त्री जस्तो गरिमामय पदमा बसिसकेपछि उहाँको दुई तिनवटा काम छ के होइन, जसमा चाहिँ शान्ति, सुरक्षा र समृद्धि सबै पर्छ भनिसकेपछि यसरी यो बाटोमा आएर कुरा सुनेन भने पनि प्रब्लम, सुन्यो भने पनि प्रब्लम भने होइन, सुनिसकेपछि गर्नु पर्यो। न त मैले अस्ति पनि भनेको कुरा हो, तपाईँको पनि कानमा बटन छैन, मेरो पनि छैन, सुन्न त जो बोल्छ या त्यसको कानले सुन्ने नै हो, तर त्यसलाई मनन गरेर कार्यान्वयनमा गराउनु पर्ने कुरा चाहिँ ठुलो हो के। जहिले यो चाहिँ भइरहेको छैन, नत्र नलिएर जानु यो पीडितहरूलाई घरिघरि आशा देखाउने, अँ म गरिदिन्छु भनेर खुट्टा ढोग्न लगाउने होइन, अनि सबैजनाले ओहो भनिसकेपछि चाहिँ वाउ भन्ने अनि छोक्थ्यो, केही छैन अरू। त्यो चाहिँ धेरैचोटि भइसक्यो, अहिले मात्रै होइन, सुशीला कार्कीको खुट्टा ढोकेदेखि स्टार्ट भएको हो यो चलन चाहिँ होइन, अहिलेसम्म भइरहेछ।
तपाईँले त गृहमन्त्रीलाई भेट्ने, समस्या सुनाउने, अलिकति भेट्न मिल्ने, फोटो खिच्न मिल्ने टिप्सै दिनुभयो होइन तपाईँले?
हजुर हुन्छ, त्यो त खतरा टिप नै हो, आउनु न।
खतरा टिप्स दिनुभयो नि त तपाईँले।
अब जति पनि नेपालभरि जहाँ जहाँ छन् पीडितहरू, उहाँको प्रशासनले त काम गर्न सक्छ।
ठ्याक्क पोइन्टमा भन्नुहोस् त फेरि टिप्स।
फेरि पोइन्टमा के भन्छु, माइती घर आउनु, यदि नेपालीहरू कोही पीडित हुनुहुन्छ भने आएर आउनुभन्दा अगाडि चाहिँ टिकटकमा अलिकति भाइरल हुनु या त केहीमा अलिकति तपाईँहरू फ्यान फलोइङ्स बढाएर आउनु, ठ्याक्कै गृहमन्त्री भेट्न आइहाल्नुहुन्छ तपाईँलाई होइन। अनि उहाँले फेरि केही गर्न चाहिँ गर्नुहुन्न, त्यो पनि ढुक्क मनमा लिएर चाहिँ आउनु, म गृहमन्त्रीसँग फोटो खिच्छु, उहाँसँग आएर दुई चारवटामा आउँछु।
तर धेरैले गृहमन्त्रीले काम गर्दै हुनुहुन्छ भनेर आशावादी छौँ भन्नुभएको छ, तर जेनजीलाई नै विश्वास छैन भन्नुभयो तपाईँले चाहिँ।
त्यही त गर्दै हुनुहुन्छ, आशावादी छौँ। जेलभित्र छन् क्या दुई चारजना विरोध गर्ने जेनजी, अरूले त ठाउँ पाइसके त चुप लागिसके। जेनजी आन्दोलनको क्रममा देखेको कतिवटा तपाईँले लिडर चाहिँ अहिले बाटोमा देख्नुहुन्छ, सबैजना मन्त्रालयमा देख्नुहुन्छ। जानु त एकचोटि त्यो हजुर जानु पनि परेको छैन यो दलदलमा त, यसरी केटाकेटीहरूलाई जेलभित्र हालेर दलदलमा पार्नु पनि जानु पनि परेको छैन र पद उनीहरूले दिने पनि होइन।
तपाईँले चाहिँ पाउनु भएन हो। तपाईँलाई पद दिए पनि जानुहुन्न तपाईँ?
आफूले भोटमा अब तपाईँलाई चुनावमा उठ्न मन छ तपाईँ पनि उठ्ने अनि आफ्नो पद लिने, अर्काले दिएर दिने पद भन्ने चाहिँ यो पहिलाकै नातागोता प्रविधि उहाँहरूले पनि गर्नुहुन्छ, त्यो उहाँहरूलाई गराउनु।
मिना ढुङ्गानाहरू बोल्न छाडिसके, अब तपाईँहरू कहिले छाड्ने सरकारको विरोध गर्नलाई?
सरकारको विरोध नभन्नु न, सरकारलाई प्रश्न सोध्नलाई भन्नु क्या। जर्नलिजम इथिक्स अलिकति राखौँ सबैजनाले। सरकारलाई प्रश्न सोध्न छोड्न हुँदैन पनि, छोडिँदैन पनि। हरेकचोटि गलत गर्दैछ, जुन दिन जेनजीहरू जेलबाट बाहिर निस्किन्छन् त्यो दिन सोधौँला उहाँहरूलाई अहिलेसम्म किन जेलभित्र भए भनेर।
ओके सकौँ ल बस।
धेरैजना जेलभित्र हुनुहुन्छ अहिलेसम्म पनि होइन। हिजो भर्खर अझैहरूलाई लगेर केही पनि छैन, उहाँहरूले यहाँ आन्दोलन गरेको भरमा उहाँहरूलाई जेलमा हालिदिएको छ, अहिलेसम्म निकालिएको छैन कि। सो यो सबै कुरा हेर्दै जाँदाखेरि चाहिँ हामी के भनिरहेछौँ, काम गर्न ढिलाइ हुन्छ। सरकार भनिसकेपछि एकजना व्यक्तिको सरकार होइन, धेरैवटा कुराको फ्याक्टर्सहरू हेर्नुपर्ने हुन्छ। या एउटा पनि मुद्दा उहाँहरूले हेर्दा त्यो मुद्दालाई चाहिँ जराबाट उखाल्ने तरिकाले भोलिको दिनमा अरू कोही पीडित सेम मुद्दाको लागि नआओस् भन्ने तरिकाले उहाँहरूले काम गर्नुपर्ने हुन्छ। तर त्यो काम गर्दा 2 मिनट अहिले नै त्यो मिडियाको अगाडि त्यो दिदीलाई अहिले नै हस्पिटल लगिहाल भनेर त्यो भन्न जरुरी थियो कि त्यो दिदीको उपचार कसरी हुन्छ, कुन मन्त्रालयले गर्छ।